नवनियुक्त खानेपानी मन्त्री मणि थापाले स्थायी सरकार निर्वाचनको लागि सरकारले जनमतमा जाने निर्णय गरेको बताएका छन्। सिंहदरबारमा आइतबार पदभार ग्रहण गर्दै मन्त्री थापाले सरकारको एकमात्र ध्यान प्रतिनिधि सभाको चुनाव भएको समेत बताए। मन्त्री थापाले खानेपानी र सरसफाइ क्षेत्रको क्षेत्रलाई देखिने परिवर्तन गर्ने जिकिर गरे। मन्त्रालयमा रहेसम्म कर्मचारीलाई साथ दिएर काम गर्ने भन्दै उनले काममा आफ्नो तर्फबाट कुनै प्रकारको दबाव नहुने उल्लेख गरे।
प्रब्लम चाहिँ मैले सिर्जना गर्न चाहन्न भन्ने चाहिँ मेरो आफ्नो चाहिँ प्रतिबद्धता छ र यहाँहरूले जसरी एउटा प्रतिबद्धता जनाइराख्नु भएको छ र हामी यो मन्त्रालयको कामलाई, हाम्रो उद्देश्यलाई मेरो तर्फबाट कुनै पनि बिना दबाब र आपसी सहकार्य र अन्तर्क्रिया मार्फत चाहिँ समस्याको समाधान गरौँ र समस्याको चाहिँ समाधान गरौँ। समस्यालाई नबल्झौँ, समस्याको समाधान गरौँ। त्यो समस्याको समाधानको चाहिँ बेनिफिट नेपाली जनताले प्राप्त गर्नुपर्छ र उनीहरूका आवश्यकता पुरा हुनुपर्छ र हामी सबैले गऱ्यौँ भन्ने चाहिँ एउटा सेन्टिमेन्ट, एउटा विचार, एउटा धारणा चाहिँ हामीले दिनुपर्छ भन्ने म चाहिँ यसको विचार मात्र राख्छु, म आफ्नो विचार राख्छु। त्यसको निम्ति तपाईँहरूले जसरी चाहिँ एउटा स्वागत गर्नुभयो त्यसलाई म धन्यवाद दिन चाहन्छु र तपाईँहरूसँग सहकार्य गरेर हाम्रो यात्रा कति लामो हुन्छ, पोलिटिकल कन्फ्लिक्टको आधारमा हाम्रो यात्रा कति लामो हुन्छ त्यो म भन्न सक्दैन, तर तपाईँ हाम्रो बिचको चाहिँ समझदारी, प्रेम, माया, सद्भाव चाहिँ धेरै लामो हुनेछ र हामी फेरि सँगसँगै काम गर्न सक्ने वातावरण चाहिँ मेरो तर्फबाट म मिलाउन चाहन्छु। धन्यवाद।
मन्त्रीको जिम्मेवारी सम्हाल्दै थापाले देशभरि 77वटा जिल्लामा खानेपानी तथा सरसफाइको अवस्था अध्ययन गर्ने निर्णयमा हस्ताक्षर गरेको थियो।